नमस्ते सबैजनालाई, welcome back to my channel. मेरो नाम हो सुजित श्रेष्ठ र अहिले हामी छौँ विजयपुर खोलाको नजिक र आज चाहिँ हाम्रो ब्याक टु काठमाडौँवाला डे हो। सो अहिले चाहिँ म काठमाडौँ नै जान लागिरहेको छु। बेसिकली मैले चाहिँ यो भ्लग चाहिँ खासै गराउन्न भनेर सोचिरहेको थिएँ। अब एउटै बाटो 3-4 दिनको ग्यापमा चाहिँ फर्किँदाखेरि के भ्लग गराउनु नि भनेर चाहिँ सोचेको थिएँ, तर फेरि झ्याउ लाग्यो, एक्लै पनि के ट्राभल गर्नु। सबै सेटअपहरू ठिक छ, गोप्रो छ, गफ गाफ हुन्छ, त्यो भएको भएर चाहिँ ल गराइदिउँ न त, के छ र, थोरै भए पनि केही हावा गफ त भइहाल्छ, त्यो भएको भएर गराइदिउँ न त नि, यसमा घाटा केही छैन के अरे भन्ने हिसाबले चाहिँ स्टार्ट गरेको हो। ल अहिले चाहिँ हामी ट्याक्क काठमाडौँ जाने हाइवेमा जोडिसकेको छौँ र अगाडि छ हिमाल, दामी हिमाल देखिरहेको छ। आज पनि मौसम ठिकै छ, त्यस्तो ब्याड टाइपको छैन। र ब्याड भनेको चाहिँ यहाँ बाटो हो, बाटो बनाउँदैछ, बनाइसकेपछि चाहिँ असम हुन्छ यहाँको बाटो। कुरा त्यही नै हो, आनन्दले गइन्छ। अहिले कति 11:30 बजेको छ, 11:24। अनि म काठमाडौँबाट पोखरा हिँड्ने बेलामा पनि लगभग लगभग यति नै बजेको थियो। सो केही डिफ्रेन्ट भएन, आनन्दले जाने, साँझसम्म काठमाडौँ मजाले पुगे भइहाल्यो नि, गएर केही पनि गर्नु छैन, जे होस् थकै चाहिँ नलागोस् त्यो हिसाबले चाहिँ जानु पर्ला। पोखरातिर हामीले लगभग 3-4 दिन जति बिताइयो होला सायद। त्यति दिनमा चाहिँ रमाइलै भयो, मजाले घुमियो, रेस्ट भयो, अनि त्यसपछि अलिकति मेन्टल पिस पनि भयो। केही दिन रमाइलो, त्यसपछि फेरि अब हामी भोलिदेखि चाहिँ ब्याक टु वर्क हुन्छौँ। काम गरिसकेपछि चाहिँ आफूलाई टाइम निकाल्न एकदम गाह्रो छ। कहिले साथीहरूको टाइम मिल्दैन, कहिले आफ्नो टाइम मिल्दैन, कहिले पैसा हुँदैन, कहिले के हुँदैन। सब कुराको मजाले इक्वल तरिकाले म्यानेज गर्न चाहिँ लगभग लगभग इम्पोसिबल नै हुन्छ। अब अहिले फ्यामिलीसँग गयो, अब यसपछि फेरि कुनै प्लान गरौँला नि के छ र, घुम्ने, काम गर्ने, रमाइलो गर्ने, जस्ट घुम्ने, ट्राभल। बसमा पनि खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन घुम्नलाई, किनभने अलि घुमे जस्तो फिल हुँदैन बसमा। फेरि हुन त बाइकमा घुम्ने बानी लाएर पनि होला। अब कोही कोही साथीहरूलाई फेरि बाइकमा ट्राभल गर्न झ्याउ लाग्छ, शरीर दुख्छ यताउता, अनि बसमा पनि झ्याउ लाग्छ। तर त्यो स्कर्पियोहरू, फोर व्हिलरहरूमा चाहिँ घुम्न रुचाउँछन् प्रायः केटाहरू। तर मलाई त फोर व्हिलरमा पनि घुम्न खासै मन पर्दैन। त्यो चाहिँ एउटा बन्द कोठाभित्र हिँडिरहेको जस्तो फिल हुन्छ क्या। मजाले बाहिर हेर यताउता, अब पहाड छ भने पहाडसम्म छ भने सम्म हेर्ने। तर घुम्ने हो भने त जुन लोकेसनमा पनि बाइकमै मजा आउँछ मेरो पर्सपेक्टिभमा। उतापट्टि पुरै बादल आएको छ क्या, यतापट्टि सायद बन्दीपुरतिर पनि पर्छ होला। डुम्रेकै आसपास त हो बन्दीपुर। अनि त्यहाँ फेरि लगभग बादल चाहिँ तल हुन्छ, अनि त्यसको माथि चाहिँ फेरि गाउँ छ नि त बन्दीपुर, त्यो भएर सायद अहिले पनि बादल लागिरहेछ। बाटो चाहिँ एकैछिन 2 घन्टामा हो कि पुग्ने, मजाले क्रुज गऱ्यो भने चाहिँ पोखराबाट मुगलिन 2 घन्टा, अनि मुगलिनबाट काठमाडौँ 3 घन्टामा त पुगिन्छ यार, मजाको राइड हान्ने भने त टोटल 5 घन्टा। तर हामी चाहिँ मजाले आनन्दले जाने हो, 6 घन्टा 6.5 घन्टामा पुगिन्छ। जर्नीको इन्जोय गर्ने भनेको यसरी त हो, किन कुदाउनु पर्यो बेकारमा, हतार भएछ कुदाउने हो, हतारै छैन।
तर घुम्दाखेरि एउटा कमी भनेको चाहिँ कहिले कहिले ठ्याक्क आफू जस्तै केटाहरूको पनि हुन्छ क्या। अब आफू जस्तै केटाहरूसँग ट्याक्क चार पाँचवटा बाइक लिएर यसरी नै घुम्न पाएको भए चाहिँ त्यो मजा छुट्टै हुन्थ्यो। एक्लै घुम्नेको फेरि मजा नै छुट्टै हुन्छ। आफ्नो आफ्नो ठाउँमा चाहिँ छुट्टै छुट्टै भ्यालु चाहिँ हुन्छ। तर ग्रुपमा मलाई पनि ग्रुपमा हिँड्ने चाहिँ मन लाग्छ है। फेरि एक्लै चाहिँ अब अहिले त बाध्यता नै हो नि त, किनभने केटाहरू सब बिजी छन्। त्यही भएर अहिले चाहिँ केटाहरू आए पनि नआए पनि म एक्लै हिँडिदिन्छु भनेर हिँडिदिएको हो। नत्र मलाई पनि इन्टरटेनमेन्ट होस्, ग्रुपमै रमाइलो लाग्छ। अहिले हामी मादी नदी पुल आइसकेको छौँ र यो चाहिँ हाम्रो दमौलीको पुल हो। यो सिम्पल भन्नुपर्दा अस्ति आउने बेलामा चाहिँ यहाँ भिड थियो, अहिले चाहिँ खासै धेरै ट्राफिक छैन। 1 बज्न लागेछ, 12:49 भएको छ। हामी आनन्दले आउँदाखेरि 1 घन्टा लाग्यो यार, 1 घन्टाभन्दा बढी लाग्यो। अझै मुगलिनबाट उता चाहिँ नि टाइम लाग्छ झन्, किनभने थकै पनि लाग्छ राइड गर्दाखेरि, अनि उकालो पनि छ, त्यही भएर झन् टाइम लाग्छ। ल अहिले हामी चाहिँ दमौली बजारमा आइसकेको छौँ र बजारको हाल बेहाल छ है अझै पनि। अस्ति आउँदाखेरि चाहिँ पानी पानी थियो, अहिले चाहिँ अलिअलि पानी हटेर सुक्खा छ, धुलो उड्छ अब। त्यही धुलो उड्छ भनेर पानी राखेको होला त्यो दिन। तर दमौली पनि गर्मी त गर्मी नै ठाउँ हुन्छ, पाहाड भए पनि। लगभग रिडी जस्तै भनौँ न, रिडी पनि पाहाडमा त हो, तर हामी जाने बेलामा चाहिँ त्यहाँ क्या गर्मी जस्तो फिल भएको थियो। हो त्यस्तै पोखराभन्दा दमौलीतिर झन् गर्मी हुन्छ भनेर चाहिँ मलाई चमनले चाहिँ भन्नुभएको थियो। ए मैले 1 बज्न लाग्यो भनेको त किलोमिटर पो हेरिरहेको रहेछ। 12:30, मलाई ठ्याक्कै दमौली आउँदाखेरि चाहिँ 12:30 भएको रहेछ। अब एकैछिनमा चाहिँ हामी डुम्रे आइपुगिन्छ। हिजो योभन्दा अगाडि आउँदाखेरि चाहिँ डुम्रेबाट चाहिँ दमौली आउँदाखेरि खासै धेरै टाइम लागेको थिएन जस्तो मानिरहेको थिएँ मैले, किनभने रोडको इन्जोय गर्दै आउँदा आउँदा एकैछिनमा चाहिँ दमौली आइपुगेको जस्तो मान्थेँ। अब हेरौँ, जाने बेलामा चाहिँ अलिकति समय त्यति नै लागे पनि आफूलाई फिल चाहिँ फरक हुनसक्छ। ठाउँ चाहिँ डबल साइडै काम भइरहेको रहेछ। यी मजाले खनेछ यार। कतिवटा डोजर हो यहाँ। यसरी धमाधम काम भए पो बुटोल नारायणघाटको बाटो पनि छिटो सकिन्थ्यो र यार। पोखराको बाटो पछि सुरु गरेको हो, लगभग लगभग फिनिसिङ हुने, फिनिसिङ नै भनौँ न यार, यत्रो यत्रो बाटो थियो, लगभग 100 किलोमिटर सायद। अनि नारायणघाटको बाटो पनि बुटोलदेखि नारायणघाटको 113देखि 117 किलोमिटर त हो, तर त्यो बढी टाइम लगायो क्या। त्यो माथिको सायद बन्दीपुर होला, यहाँदेखि मेरो आँखाले देखेको छ, अब क्यामेरामा कतिको क्याप्चर भएको छ। ओ माथि एउटा टावर देखाइरहेको छ बन्दीपुर। अनि जाने बाटो चाहिँ उही अगाडिबाट होला। भनेपछि हामी डुम्रा आइपुग्यौँ। अब अघि भर्खर खाना खाएर निस्केको, त्यही भएर कस्तो भोकै लागेन क्या, टम्म भयो अझै पनि। यो होटलतिरको खाना खाएको भए झुप्पो झुप्पो निद लाग्थ्यो। जे भए पनि घरको खाना भनेको घरको खाना स्पेसल नै हो क्या। घरबाट बाहिर निस्किसकेपछि बल्ल थाहा हुन्छ घरको खानाको याद, घरको खानाको भ्यालु। तर मैले चाहिँ भ्लग पहिल्यैदेखि बनाउन सुरु गर्नुपर्ने रहेछ, मिस भयो नि त यार। बन्दीपुर मिस भयो, त्यसपछि कालिन्चोक मिस भयो, जिरी मिस भयो, अनि फुलचोकी पनि मिस भयो। फुलचोकीको बेलामा चाहिँ मैले गोप्रो चाहिँ लिइसकेको थिएँ, तर भ्लग मात्र नगराएको हो। क्लिपहरू चाहिँ खिचेर इन्स्टाग्राम फेसबुकतिर राखेको थिएँ, जस्ट यसरी भ्लग चाहिँ बनाएको थिएन। नर्मल्ली मैले भ्लग गराउनुको रिजन भनेको पछि गएर फेरि युट्युबमा चाहिँ आफ्नो भिडियोजहरू हेर्दाखेरि ट्याक्क ल यतिखेर चाहिँ यो ठाउँमा गएको रहेछ है भनेर रिकल हुन्छ क्या, आफ्नो लागि गराएको क्या खास मैले यो भिडियोजहरू। ट्याक्क भिडियो हेर्ने बित्तिकै आफू त्यही समयमा पुगिन्छ क्या। अब अहिले त यो खास चाहिँ यसको भ्यालु हुँदैन, पछि पछि बुढो हुँदै गइसकेपछि युट्युब च्यानल ह्याक भएन र भिडियो डिलिट भएन भने त्यतिखेरसम्म चाहिँ यादगार हुन्छ यस्तो भिडियोजहरू। अहिले चाहिँ फोटो हेर्दाखेरि ट्याक्क रिकल हुन्छ त्यो समयमा। सो हामी चाहिँ अहिले आइपुग्यौँ डुम्रे बजार। ल अहिले हामी चाहिँ आबु खैरेनी आइपुगेको छौँ। अहिले बजेको छ 1:15। आनन्दले आएको हो हामी, धेरै रसमा पनि आइएको थिएन, त्यही भएर हामीलाई चाहिँ लगभग 1 hour 45 minute चाहिँ लागेको छ यहाँसम्म आउनलाई। तर नर्मली पोखराबाट हामी त्यो समयमा हिँड्यो भने 2 घन्टाभन्दा बढी त हामी 2 घन्टामै हामी मुगलिनसम्म चाहिँ मजाले पुगिन्छ। अब यता आबु खैरेनी आसपास एउटा केही घुम्ने ठाउँ चाहिँ छ, मैले नाम चाहिँ थाहा छैन सायद। त्यसमा चाहिँ मैले सोसियल मिडियाहरूतिर हेर्दाखेरि चाहिँ थाइल्यान्डको जस्तो स्ट्रक्चरहरू यताउता भनेर एडभर्टिजमेन्ट गरेको चाहिँ देखिरहेको थिएँ। नाम चाहिँ खै के थाहा, त्यहाँ पनि पस्नु पर्ला भन्ने जस्तो सोचिरहेको थिएँ। हेरौँ है त कस्तो हुन्छ, जे भए पनि घुम्ने त हो, जुन ठाउँ भए पनि प्लान होस् अनप्लान होस् के फरक पर्छ र, हामीलाई त घुम्नसँग मतलब छ के कसो। Welcome to ऐना पहरा, ऐना पहरा रहेछ नि त यो ठाउँको नाम। जाउँ न कस्तो छ के छ हेरौँ। फाइनली ऐना पहरा भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। धेरै एडभर्टिजमेन्ट देखिरहेको थिएँ कि यो ठाउँको, अनि यसो बाटोमा योभन्दा अगाडि दुईचोटि आउँदाखेरि पनि पस्छु सोचिरहेको थिएँ, अलि रसमा चलाएको भएर चाहिँ पसेन। अहिले चाहिँ फ्री छ नि त, त्यही भएर पस्दिएको। अनि अझै माथि चाहिँ गएको छैन, अझै म बाटोमै छु। अनि टिकट चाहिँ 50 रुपिस पर पर्सन लाग्दो रहेछ क्या। सो अझै पनि काम हुँदै रहेछ कि क्या हो सायद है। उता गणेश भगवान्को मूर्ति छ अगाडिपट्टि, अनि झर्ना यतापट्टि यो पिङ खेल्ने ठाउँ पनि छ है। अरू त अझै कम्प्लिट चाहिँ नभएको रहेछ, कामहरू हुँदैछ अझै पनि। ऐना पहराबाट चाहिँ निस्किन लाग्यो। धेरै टाइम वेस्ट गर्ने नै होइन कि ठाउँमा हेर्ने झ्यापझुप त्यसपछि निस्किहाल्ने हो। फेरि ऐना झरनाबाट आफ्नो फेरि पुनः ट्र्याकमा लागिसकेको छौँ। अब एकछिनमा मुगलिन पनि आउँछ। अहिले बज्यो ठ्याक्क 2 बजेको छ। हामी साँझसम्म चाहिँ मजाले काठमाडौँ चाहिँ पुगिन्छ, त्यसमा केही प्रब्लम छैन यदि सबै कुशल मङ्गल भयो भने। र ऐना झरनामा त्यस्तो केही स्पेसल त लागेन, किनभने अहिले यो सिजन होइन नि त। पानी पनि सानो आएको थियो। वाटरफल त अब बर्खायाममा मात्रै आउँछ त्यस्तो हेभी तरिकाले। सो अहिले चाहिँ मान्छेहरू थिए, अब उहाँहरूलाई चाहिँ खास के हो वान टाइम भिजिट गरौँ न त भन्ने हिसाबले चाहिँ आएको जस्तो चाहिँ मलाई लाग्छ। म पनि त्यही हिसाबले नै गएको हो, वान टाइम भिजिट गर्नु पऱ्यो भनेर। तर घुम्न आउने सिजन भनेको चाहिँ बर्खायाम, त्यतिखेर बवाल हुन्छ यहाँ। सो हामी अहिले मुगलिन आइसकेको छौँ र अहिले बजेको छ 2, काठमाडौँ 105 किलोमिटर।
अब हत्तेरिका मुगलिनदेखि काठमाडौँको त बाटोमा भोक पनि लाग्दैन अरे धुलो खाएर, थके प्लस धुलो पेटै अगाउँछ। म सानो हुँदाखेरि चाहिँ मलाई लागेको कुरा क्या, जस्तै अब यो नेपालमा त टुरिस्टहरू धेरै आउँछ नि त, सो टुरिस्टहरू एकदम जो घुम्ने मान्छे हुन्छ, चाहे त्यो नेपाली होस् या इन्डियन होस् या अरू कुनै कन्ट्रीको, घुम्ने मान्छेहरू चाहिँ धनी हुन्छ जस्तो फिल हुन्थ्यो क्या। र अहिले आएर लाग्छ कि त्यो चाहिँ अलिकति ट्रु चाहिँ होइन, किनभने मैले यसो फिल गरे अनुसार जुन टुरिस्टहरू नेपालमा आउँछ तिनीहरूले नेपालीले भन्दा बढी बार्गेन गर्छ क्या यो पसले या यो ट्राभलहरू गर्दाखेरि धेरै नै। अब तिनीहरू यहाँको लोकल कुराहरू चाहिँ थाहा हुँदैन, त्यो छुट्टै कुरा भइहाल्यो, तर बार्गेन चाहिँ नेपाली भन्दा नै भद्दा गर्छ क्या। मैले यो चाहिँ तिनीहरूको अलिअलि भ्लग हेरेर चाहिँ फिल गरिरहेको छु, बरु नेपालीले ओके भनेर भन्छ। अब इन्डियनको त कुरै नगरौँ, उहाँहरू त अब पाहुना नै होइन, सबै आफ्नै गाडीमा आयो, आफ्नै भाँडाकुँडाहरू आफ्नै यताउता सबै गऱ्यो। जस्ट तिनीहरू चाहिँ इन्टरनेसनल ट्रिप होइन कि अर्को कुनै स्टेटमा घुम्न गएको जस्तो गरेर आउँछन्, तिनीहरूलाई टुरिस्ट गर्न भएन। तर यो कुहिरेहरू त बार्गेन लेभल चाहिँ खतरा गरिदिन्छन् क्या। सो यो पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ घुम्ने मान्छेहरू धनी हुन्छ भन्ने चाहिँ रङ भयो। अभियस अब म पनि घुमिरहेको हुन्छु, अब धनी त के धनीको ध पनि होइन, हामी मिडल क्लास लोवर मिडल क्लासहरूलाई चाहिँ टाइम निकाल्न गाह्रो छ घुम्नको लागि। कहिले टाइम हुन्छ, मोमेन्ट हुन्न घुम्नको लागि, कहिले चाहिँ सब रेडी हुन्छ, एउटा न एउटा यताउता परिदिइहाल्छ। सो घुम्ने उमेर भनेको लगभग हाम्रो 20देखि 30 त भन्छन् भन्नलाई, तर 20मा बच्चै हुन्छ। अब त्यो यसरी इन्डिपेन्डेन्टली घुम्न मिल्दैन। 25देखि 28, 28 पछि त बिहा नै भइहाल्छ नि, त्यसपछि त अब यसरी इन्डिपेन्डेन्टली घुम्न त सम्झिन पानी चम्किने। के को जाम हो फेरि यो? सो यहाँ बाटो बनाउन लागेको रहेछ, त्यही भएर जाम गरिदिरहेको थियो। लगभग धेरै कुर्नु परेन, 5 मिनट, 5 मिनटको वेटपछि चाहिँ हामीलाई जान चाहिदियो। अमेजिङ भ्यू, अझ पानी परेर ट्याक्क क्लियर भएको बेलामा त दामी देखिन्छ यहाँको सिन। बाटो बनेपछि बवाल हुन्छ क्या बल्ल क्रुज गर्नलाई। अहिले त जति स्ट्रगल गर्नुपर्छ ट्राभल गर्नको लागि, स्ट्रगल गर्ने। अहिले चाहिँ त्यो मुगलिनदेखि पोखरा मजा आउँछ नि, त्यस्तै मजा आउँछ पछि काठमाडौँदेखि मुगलिन पनि। फेरि यो कार हेर्न यार, यस्तै गर्छ कि जाम गराउनुमा सबभन्दा धेरै यस्तै कारको हात हुन्छ क्या। बाइक लिएर हिँडे जस्तो हुन्छ कि क्या हो केटाहरूलाई कार चलाउँदाखेरि, कहाँ लगाएर घुसाएको त नि यार। अहिले चाहिँ हामी 62.2 किलोमिटर ट्राभल गरिसकेको छौँ मुगलिनबाट। मैले मुगलिनबाट चाहिँ रिसेट गरेको थिएँ ट्रिप मिटरलाई, अनि अहिले ट्याक्कै 4 बज्यो भन्दा हुन्छ, 3:59 भएको छ। अनि बाइकमा चाहिँ इन्जिन लाइट बलिसकेको छ। It means अब धेरै भयो, हमका बहुत हो गया भाइ भन्यो बाइकले, थके लागेको जस्तो छ। अब मलाई नै धेरै भइसक्यो, मलाई थके लागिरहेको छ। अब चाहिँ बिस्तारै बिस्तारै ट्राफिकहरू बढ्दैछ। अब साँझ साँझ पनि भयो, त्यही भएर मालवाहक गाडी, त्यसपछि अर्को प्यासेन्जर सबैले चाहिँ लगभग ट्राफिक जाम, जाम त नभनौँ, ट्राफिक बढाउनु लाग्छन्। हामी फाइनली धार्के चाहिँ आइसकेको छौँ जस्तो चाहिँ मलाई लाग्छ। बोर्ड खोज्दैछु म, कहाँबाट रहेछ जाने भनेर।
यहीँबाट 24 किलोमिटर। धन्न उडाइदिएको यार मलाई। यहाँदेखि 24 किलोमिटर अब बाँकी। अहिले 82 प्लस 24 कति हुन्छ? जति हुन्छ त्यति किलोमिटर चाहिँ हामीले अब ट्राभल गर्नु बाँकी छ। मैले टोटल 106 किलोमिटरमा चाहिँ हाम्रो काठमाडौँसम्मको ट्रिप कम्प्लिट हुन्छ भनेर चाहिँ अघि मोगलिनमा चाहिँ 0 किलोमिटर गराएको थिएँ। त्यतिमा चाहिँ हामीले 82 किलोमिटर ट्राभल गरिसकेको छौँ क्या। अनि अहिले टाइम चाहिँ 4:36 PM चाहिँ भएको छ। त्यतिखेर चाहिँ हामीले नर्मल्ली धेरै स्पिड पनि होइन, ठिकै ठिकै स्पिडमा चाहिँ हामी ट्राभल गरिरहेको छौँ के अरे। अब हेरौँ कति बजीसम्म पुगिन्छ। के को जाम हो फेरि यहाँ? लास्टै जाम भयो त यार यहाँ त, साँघुरो बाटो भएर होला। त्यसैमाथि पछाडिको दुखिरह्यो उठ्यो क्या। फाइनली खुल्यो जस्तो छ यो। कहाँ अगाडि तिनवटा गाडी बिग्रेको छ भन्दै कुरा गरिरहेको थियो केटाहरू। ओए के धुलो हो यो, केही देखेको छैन त। हत्तेरी भुइँमा यति धुलो गढेछ। छिर्दैन के के हो? के बिजोग हो यो? शिट। ए यहाँ बिग्रेको रहेछ र पो। हामी चाहिँ त्यो जाम त्यहाँदेखि यहाँसम्म छ जाम। जामबाट चाहिँ एस्केप भइसकेको छौँ र अब हामी सिधै मजाको सनसेट इन्जोय गर्दै, सनसेट भइरहेछ अहिले, सनसेट इन्जोय गर्दै सीतापाइलातिर लाग्छौँ। सनराइज, ए सनराइज भन्न आयो, सनसेट के, सनसेट चाहिँ दामी छ। सो फाइनल्ली हामी काठमाडौँमा इन भइसकेको छौँ र अलिकति जामले गर्दाखेरि ढिलो भयो र अहिले बजेको छ 5:30, 5:30 भएको छ। हामी 11:30 बजे हिँडेको भनेपछि 11, 12, 1, 2, 3, 4, 5, ठ्याक्कै 6 घन्टा, ठ्याक्कै हामीलाई चाहिँ 6 घन्टा लाग्यो पोखराबाट काठमाडौँ आउनुको लागि। बाटो अब नर्मली भन्नुपर्दाखेरि मुगलिनदेखि काठमाडौँको बाटो त बेहालै छ। अहिले चाहिँ काठमाडौँको बस पार्कबाट अलिकति पर सुकेधारा जाने बाटो छौँ। अनि अहिले बजेको छ ठ्याक्कै 6 बजेको छ र हामी सीतापाइलाबाट पनि रेस्ट गरियो एकछिन सीतापाइला आइसकेपछि र ठिकै भयो। अनि त्यसपछि इन सर्ट भन्नुपर्दाखेरि पोखराको जर्नी चाहिँ एकदम राम्रो रह्यो। हामीले जे होस् माइन्ड फ्रेस पनि भयो र फ्यामिलीसँग घुम्न पाउँदाखेरि चाहिँ रमाइलो नै भयो। अब भोलिदेखि चाहिँ मेरो normal office time in and out सुरु हुन्छ। अब यस्तै यस्तै प्लानहरू पछि भयो भने चाहिँ म भ्लग लिएर आउनु नै छु र त्यस्तो प्रोफेसनल टाइपको भ्लग चाहिँ छैन, जस्ट मैले अघि नै भनिसकेँ मेमोरीको लागि हो मैले रेकर्डहरू गरेको। सो यति नै हो र अहिले यो भ्लगलाई यहीँ इन्ड गरिदिनु पर्ला। So take care, bye bye.